हामी निरन्तर न्युजमा छौं। लगातारको वर्षाका कारण प्युठानमा बिहिबार बिहान पहिरोको ढुङ्गाले जीप च्यापिएर जिल्ला विकास समिति रोल्पाका दुईजना कर्मचारीको ज्यान गएको छ। पहिरो आएका कारण सडकमा रोकिएको जिल्ला विकास समिति रोल्पाको बा 1 झ 8823 नम्बरको जीपलाई सडकमाथिबाट आएको अर्को पहिरोले च्याप्दा जीपमै रहेका रोल्पा लिवाङमा स्थायी घर भएका 45 वर्षीय इन्जिनियर देवराज शर्मा आचार्यको घटनास्थलमा नै मृत्यु भएको हो। त्यस्तै उनीसँगै रहेका जिल्ला विकास समितिकै प्राविधिक लोकराज खड्काको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख ईश्वर कार्कीले बताएका छन्। घटना सदरमुकाम खलंगादेखि 2 कोस टाढा पर्दछ। पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा सडक अवरुद्ध भएको र यात्रुहरू बीच बीचमा अलपत्र परेकाले उद्धार कार्यमा प्रहरी खटिरहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। गाडीमा चालक सुभाष श्रेष्ठ सहित 5 जनाको टोली रहेको थियो। सरकारको नियमित कार्य सञ्चालनका लागि मन्त्री परिषद बैठक बसिरहेको छ। सिंहदरबार स्थित मन्त्री परिषद कार्यालयमा बिहान 8:30 बजेदेखि सुरु भएको बैठकमा सरकारले नियमित कार्य सञ्चालनका विषयमा छलफल भइरहेको छ। यस्तै बैठकमा वर्तमान राजनैतिक सहमतिको विरोधमा रहेका दलहरूलाई निर्वाचन प्रक्रियामा ल्याउने विषयमा पनि छलफल हुने मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको सचिवालयले जनाएको छ। बैठकले निर्वाचनको विरोधमा रहेका नेकपा माओवादी लगायतका दलहरूलाई सहमतिमा ल्याउन वार्ताको पहल गर्ने सचिवालयले जनाएको छ। तराईबाट पूर्व जोड्ने एकमात्र महेन्द्र राजमार्गको बारा स्थित दुधौरा पुल भासिँदा पथलैयामा पेट्रोलियम पदार्थ लोड गरिएका सयौं ट्याङ्कर रोकिएपछि देशभर नै पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। तराईका विभिन्न क्षेत्रका लागि ल्याइएका डिजल अलपत्र पर्दा किसानहरू पनि चिन्तित बनेका छन्। रातदिन पुल नजिकैबाट ढुङ्गा झिकेर क्रसर सञ्चालन गर्दा कमजोर बनेको महेन्द्र राजमार्ग अन्तर्गत बारा स्थित दुधौरा पुल यस पटकको बाढीमा भने भासिएको छ। तीनवटा पिलर मध्ये एउटा पिलर जमिनमा 2 फिट भासिँदा पुल पुरै लच्कदा आवागमनमा समेत असर पुगेको छ। एक रिपोर्ट।
2 बजे पुल भासिएपछि पूर्व पश्चिम जाने सयौं सवारी साधनका हजारौं यात्रीलाई समस्या परेको छ। पुलको दायाँ बायाँ 500 मिटर परबाट ढुङ्गा बालुवा झिक्ने प्रावधान भए पनि क्रसर उद्योगीले नजिकैबाट झिकेकोले कमजोर बनेको सडक कार्यालय पथलैयाका इन्जिनियर अनुठाला पटेलले बताए।
त्यो पुलबाट उल्लेख छैन, हाम्रो नियममा छैन, तर 500 मिटर तल र 500 मिटर अप स्ट्रिममा त्यो ढुङ्गा गिटी निकाल्नु हुँदैन। त्यसले गर्दा पुललाई स्कावर गरेर खतरा हुन सक्छ। 100% त्यो।
सम्बन्धित पक्षको व्यवस्थाका कारण पुल भासिन पुगेको यात्रीहरूले आरोप लगाएका छन्। सम्बन्धित पक्षको लापरवाहीको कारण बालुवा गिट्टी झिक्दा समेत आँखा चिम्लँदा आफूहरूले दुःख पाएको र प्रहरी प्रशासनले ओभरलोड सवारी साधनलाई कारबाही गर्नुको सट्टा रकम लिएर छोड्दा यस्तो समस्या आएको स्थानीयवासीको आरोप छ।
निकायले वास्ता नगरेर यो चाहिँ गिटी बालुवा सधैँ निकालेर चाहिँ यो पुलको जग भासिरहेको छ।
सयौं यात्री ओर्लेर पुल पारी गएको अर्को सवारी साधन फेरेर आउने जाने गरेका छन्। प्रहरीले वान वे माध्यमबाट हलुका तथा खाली सवारी साधनलाई मात्र आवत जावत गर्न दिइरहेको छ। राजमार्ग नै बन्द भएको कारण आफूहरूले धेरै दुःख पाएको स्थानीयहरू बताउँछन्।
अप्ठ्यारो भयो भने अब धेरै दुःख भयो त।
कति हिँड्नु पर्यो?
हिँड्नु त पुल जति हिँड्नु पर्यो, अब अगाडि गएर कस्तो छ अब अहिले त केही भन्नै सकिँदैन।
टाइममा डक्टर कहाँ पुगिन्छ कि पुगिँदैन?
हजुर हजुर, पुग्दैन जस्तो छ, अब आजै फर्किनु पर्ने थियो।
होइन, यसलाई त वास्तवमा सबैसँग तटबन्ध गर्नुपर्ने रहेछ, चेक जाँच गर्नुपर्ने रहेछ।
हजुर।
यो त मलाई लाग्छ कि यो पहे नै तलदेखि नै खोलाले खोले जस्तो छ। यो समयमा सर्वेक्षण गरेर यताउति गरेको भए सायद आज यो नौबत आउँथेन क्यारे।
बाराका प्रमुख जिल्ला अधिकारी दुर्गा पोखरेलले सरकारी नीतिको अभावमा पुल जोखिमपूर्ण बन्दै गएकोले पुलको आयु नसिद्धिँदै भत्किन पुगेको बताए। हलुका सवारीलाई छोडेर भारी सवारी साधन रोकेर र प्राविधिक टोलीपछि वैकल्पिक मार्ग डाइभर्सन बनाउने तयारी गरेको उनले बताए।
हामीले अहिले तत्कालको लागि चाहिँ यो लोडेड गाडीहरू, भारी वाहन भएका गाडीहरूलाई चाहिँ चलाउन रोकेका छौँ र हल्का गाडीहरू मात्रै चलाउन दिइरहेछौँ। र अब अहिले यो पुल भत्केको भर्खरै हो र प्राविधिकहरूको टोली आउँदैछ। प्राविधिकको टोली आएपछि अब उनीहरूबाट अब के हुन्छ त्यो अनुसार हुन्छ। र अब यसको लागि चाहिँ यो इस्ट वेस्ट हाइवेको एकदम महत्त्वपूर्ण भाग भएको हुनाले वैकल्पिक रूपमा यसको डाइभर्सन के हुनसक्छ भनेर अब यो हामी चाहिँ त्यतातिर पनि दृष्टिगत गर्छौँ।
भुइँमा पिलर भाँसिनाले पुल भाँचिएको र तत्काल डाइभर्सन बनाएर निकास निकाले पनि नयाँ पुल बनाउनु पर्ने सडक डिभिजन कार्यालयका प्रमुख रामचन्द्र राउतले बताए। राउतले अब जिल्ला विकास समिति र वनलाई भनेर खोलाबाट ढुङ्गा बालुवा झिक्न रोक लगाउने प्रयास गर्ने समेत बताए। पुल भत्कँदा सवारी यात्रामा निस्केकाहरू पनि बाटोमा नै अलपत्र परेका छन्। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट विभु अधिकारीको रिपोर्ट।
लगातारको वर्षासँगै आएको बाढीका कारण पूर्वी नेपालमा 5 जनाको मृत्यु भएको छ भने दर्जनौ बेपत्ता भएका छन्। बाढीले सयौं परिवार घरबारविहीन भएका छन्। सुनसरी, झापा, मोरङ, धनकुटा लगायतको जिल्लामा लगातारको वर्षाका कारण जनजीवन कष्टकर बनेको छ। झापामा बाढीका कारण 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। झापा शरणमती 8 का राजु कर्माचार्य, उनका 2 वर्षीय छोरा रोहमन कर्माचार्यको मृत्यु भएको छ। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 15 भान्टाबारीमा एक वृद्ध र सोही स्थानमा उदयपुर चिलाउने 8 का 72 वर्षीय तुलबहादुर राईको मृत्यु भएको छ। त्यसैगरी त्रिवेणी 4 की 30 वर्षीय प्रमिला मगर, मोरङ केराबारी 3 का एक किशोर र सिंहदेवी 7 बस्ने 18 वर्षीय सुजन लिम्बुको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। अविरल वर्षासँगै आएको बाढीले झापाको 5 गाछी 1मा नाम नखुलेकी 42 वर्षीय महिलालाई कमल खोलाले बगाएको छ भने दमक 1 का 24 वर्षीय शिवराई, 25 वर्षीय धीरज दास पुरिया र अर्का नाम नखुलेका युवालाई रतुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनाएको प्रहरीले जनाएको छ। धनकुटामा पहिरो जाँदा 3वटा घर भत्किएको छ भने 17 लाख भन्दा बढीको क्षति भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 1 सिन्जाली गाउँका गोविन्द मगरको 2वटा घर तथा धनकुटा नगरपालिका वडा नम्बर 4 का दुर्गा बहादुर राईको घर पहिरोले बगाएको छ। सुनसरीको सेउती खोलामा आएको बाढीका कारण धरान इटहरी सडक खण्डमा रहेको सेउती पुल जोखिममा परेको छ। पुलका 3वटा पिलर मध्ये एउटा पिलर नजिक पानीले 15 मिटर भन्दा गहिरो खाडल पारेपछि पुल जोखिममा परेको हो। बाढीका कारण सुनसरीका दक्षिणी गाविसहरू श्रीपुर, हरिपुर, हरिनगरमा दर्जनौ घर डुबानमा परेका छन् भने सुनसरी सदरमुकाम इनरुवाका आधा दर्जन वडा डुबानमा परेका छन्। बाढीले मोरङको रंगीली, इटहरा, विराटनगर लगायतका स्थानमा क्षति पुर्याएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। लालबकैया खोला र बागमती नदीले रौतहटको विभिन्न स्थानमा तटबन्ध कटान कार्य तीव्र बनाएपछि स्थानीयवासी आतंकित बनेका छन्। लालबकैया नदीले सदरमुकाम गौर, सात टिकुलिया, इनरवा र बागमती नदीले बडहरवा गाउँ विकास समिति स्थित कटान कार्य तीव्र बनाएपछि त्यस क्षेत्रका स्थानीयहरू त्रसित बनेका हुन्। दुवै नदीले तीव्र कटान गर्दै आए पनि नदीमा एक्कासी बढेको पानीको कारण कटान नियन्त्रण गर्न समस्या भइरहेको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालयले जनाएको छ। पानीको सतह घट्दै गए मात्र नियन्त्रणको लागि पहल गर्ने बताइएको छ। दुवै नदीले कटान कार्य तीव्र पारेपछि सदरमुकाम गौर सहित करिब 12 गाउँ विकास समिति अहिले उच्च जोखिममा परेको सम्बन्ध अधिकारीहरूको भनाइ छ। कटान रोक्न हर सम्भव प्रयास गर्दै आएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। लालबकैया नदीले टिकुलिया स्थित तटबन्ध कटान गर्न थालेपछि सदरमुकाम गौर सहित आसपासका क्षेत्र डुबानमा पर्ने खतरा बढ्दै गएको छ। बागमती र लालबकैया नदीमा यस वर्षकै सबैभन्दा बढी पानी आएको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालयका इन्जिनियर दिनेश शाहले बताए। पानीको सतह घटे मात्र कटान कार्यालय रोकथामका लागि प्रयास गर्ने उनले जानकारी दिए।
यो अहिलेसम्मको सबभन्दा अधिकतम बाढी आएको छ र त्यसमध्ये हामीले चाहिँ हरेक ठाउँमा हरेक 1.5 किलोमिटर 2 किलोमिटरको रेन्जमा चाहिँ कर्मचारीहरू खटाइराखेका छौँ, हाम्रो सुपरभिजनमा छ। त्यसमध्ये चाहिँ अहिलेसम्म रिड गरेकोमा चाहिँ 3 ठाउँ चाहिँ अलिक क्रिटिकल देखिन्छ र त्यसको लागि रोकथामको लागि चाहिँ हामी प्रयत्नरत छौँ। पानीको बहाव यो वर्षको चाहिँ सबभन्दा अधिकतम अहिले आएको हो आज। यो र लालबकियाभन्दा पनि बागमतीमा चाहिँ अलिक बढी बाढी देखिन्छ।
रौतहटको अधिकांश भाग दुई ठूला नदीहरू बागमती र लालबकैयाको बीचमा अवस्थित छ। वर्षायाममा सधैँ जोखिममा रहने यस जिल्लाको लागि राखिएको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालय बारा जिल्लाको परवानीपुरमा भएकाले पनि यस क्षेत्रमा नदी नियन्त्रणमा ठोस काम हुन नसकेको स्थानीयवासीको आरोप छ।
यसैबीच रौतहटको गौर नगरपालिका 6 टिकुलिया गाउँ नजिक तटबन्ध टुटेको छ। गाउँभन्दा करिब 100 फिट दक्षिणतर्फ रहेको साइफन पुल छेउमा करिब 10 फिट तटबन्ध टुटेको हो। बुधबार साँझ 6 बजे तटबन्ध टुटेपछि पानीको बहाव गौर नगरपालिकाभित्र प्रवेश गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयहरू मिलेर बोरामा बालुवा कसेर टुटेको तटबन्धलाई रोक्ने प्रयास गरे पनि पानीको बहावका कारण कठिनाई भइरहेको बताइएको छ। पानीको बहाव तेज र बाक्लो भएकाले नियन्त्रण हुने सम्भावना नरहेको देखिन्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्मकै ठूलो परिणाममा बरामद गरेको सुनसँग अकुत रूपमा आर्जित धन लुकाउने उद्देश्य हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
चीनको खासाबाट काठमाडौँ ल्याइँदै गरेको 35 किलो सुन सुनसरी धरानका मोहन कुमार अग्रवाल, काठमाडौँका ग्याम्पो लामा र सिन्धुपाल्चोकको तातोपानी घर भई हाल काठमाडौँ टुसाल बस्दै आएका ओम बहादुर बज्राचार्यको भएको खुलेको छ। यी तिनैजनालाई ब्युरोले पक्राउ गरी राजस्व अनुसन्धानमा बुझाइसकेको छ। अग्रवाल तयारी पोसाकको कारोबारी हुन् भने बज्राचार्य तातोपानी भन्सारका सामान ढुवानी गर्ने कन्टेनर व्यवसायी हुन्। लामा पनि चिनिया सामानको कारोबारी भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा यो सञ्जालको सम्बन्ध अन्तर्राष्ट्रिय तस्करी गिरोहसँग रहेको केही तथ्यहरू पनि ब्युरोलाई प्राप्त भएको छ। ब्युरो टोलीले चीनको खासा नाकाबाट बा 3 ख 2570 नम्बरको कन्टेनरमा फल्स बटम बनाई काठमाडौँ ल्याउँदै गरेको सुनसहित चालक सिन्धुपाल्चोकका छिरिङ तामाङलाई पक्राउ गरेको थियो। प्रहरीले बरामद गरेको सुनको बजार मूल्य अनुसार 17.5 करोड रुपैयाँको छ।
ब्ल्याक मनीलाई स्टोर गर्ने एउटा साधन पनि हुनसक्छ, वैकल्पिक हुनसक्छ। एउटा त्यो अनुमानको कुरा हो, यही नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गरिरहेको ब्युरोको सूत्र अवैध सुन तस्करीतर्फ मोडिएपछि अनुसन्धान त्यसतर्फ केन्द्रित गरेको थियो। तयारी पोसाक आयात निर्यात व्यवसायी अग्रवालले गैर कानुनी धन्दा गर्ने गरेको सूचनाका आधारमा अनुसन्धान गर्दै जाँदा सुनको अवैध कारोबार हुने गरेको खुलासा भएको थियो। कन्टेनर व्यवसायी लामा र अर्का बज्राचार्यसँग मिलेर अग्रवालले सुनको तस्करी गर्दै आएका थिए। बरामद सुनमा सबैभन्दा बढी रकम लामाको रहेको अभियुक्तहरूको प्रारम्भिक बयानबाट खुलेको छ। ब्युरोसँग अनुसन्धानको समयावधि 24 घण्टा मात्र रहेकाले पूर्ण अनुसन्धान गर्न राजस्वलाई जिम्मा दिइएको छ। बाँकी अनुसन्धान राजस्वले नै गर्नेछ। ब्युरोले स्थापित गरेको अन्तर्राष्ट्रिय गिरोहसँग नेपाली सुन तस्करको सम्बन्ध स्थापित गर्नु राजस्वलाई चुनौतीपूर्ण भएको प्रहरी अधिकारीहरू बताउँछन्। राजस्वको अनुसन्धानमा प्रहरीको कुनै हात रहन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले अकुत सम्पत्ति खोज्न थालेपछि अतालिएकाहरूले सुनमा लगानी गरेकाले तस्करी बढेको आशंका पनि गरिएको छ। 7 महिनाको अवधिमा राजधानीबाट 55 किलो अवैध सुन बरामद भइसकेको छ। 2 महिना अघि मात्र काठमाडौँ प्रहरीले बौद्धबाट 16 किलो सुन बरामद गरेको थियो। त्यही समयमा ब्युरोले 5 किलो र यसअघि 1 किलो सुन बरामद गरेको थियो।
सुर्खेतको काक्रे बिहारमा बुद्धको मूर्ति प्रतिस्थापन गर्न नदिएको विरोधमा आदिवासी जनजाति र बौद्ध मार्गीहरूले बालुवाटार स्थित मन्त्री परिषदका अध्यक्षको सरकारी निवास घेरेका छन्। नेपाल आदिवासी जनजाति महासंघको अगुवाईमा बुधबार घेराउ गरिएको हो। बिहान 9 बजेदेखि सुरु भएको उक्त घेराउ दिउँसो 11 बजेसम्म चलेको थियो। घेराउको क्रममा उनीहरूले बौद्ध मार्गीहरू एक हौं, बुद्ध जन्मेको देशमा बुद्धको अपमान बन्द गर, धार्मिक विभेदको अन्त्य गर लगायतका नारा लगाएका थिए। बुद्ध जयन्तीको अवसरमा स्थानीय बौद्ध मार्गीहरूले सुर्खेतको लाटीकोइली गाउँ विकास समिति वडा नम्बर 8 स्थित काक्रे बिहारमा बुद्धको प्रतिमा स्थापना गर्न खोज्दा प्रशासनले हस्तक्षेप गरी रोक लगाएको थियो।
सुर्खेतको घटनाकोमा हो। सुर्खेत भनेको हाम्रो बौद्ध विशेष बौद्ध मार्गीहरूको लागि अत्यन्त महत्त्वपूर्ण स्थान हो। 12औं शताब्दीको जुन त्यो बिहार बनाएको थियो काक्रे बिहार, अब त्यहाँ चाहिँ अहिले जङ्गलमा चाहिँ त्यसै लछाचुन भइरहेछ। अब स्थानीयवासीहरूले त्यहाँ भगवान बुद्ध मूर्ति राखेर त्यहाँ पूजाआजा गर्ने जुन भगवान बुद्धको मूर्ति त्यहाँ राख्नलाई चाहिँ प्रयास गरेको, तर त्यहाँको प्रशासनिक सरकारले चाहिँ त्यसलाई चाहिँ हटाइदिएको छ। त्यो भगवान बुद्धले अत्यन्त लज्जास्पद तरिकाले चाहिँ त्यहाँ राखिदिएको छ। एउटा ट्याङ्की सेपमा त्यसै फालिदिएको छ।
एकदम सहज माग भनेको नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। हरेक धर्मावलम्बीको धर्म संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अभ्यास गर्ने अधिकार हुनुपर्छ। तर नेपालमा त्यो अहिले देखिराखेको छैन।
यसअघि बुद्धको मूर्ति 15 दिनभित्र काँक्रे बिहारमा स्थापना गरियोस् भनी अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई महासंघले ज्ञापन पत्र बुझाए पनि मागको सुनवाई नभएपछि आन्दोलनमा उत्रन बाध्य भएको महासंघले जनाएको छ। हामी निरन्तर न्युजमा छौँ।